दर्शकवृन्द, नाबालिग गायिकाले कसैको उक्साहटमा लागेर नायक पलमाथि बलात्कारको मुद्दा हालेको बयान दिएपछि दुर्गेश थापालाई तनाउ अदालतले बोलाएको छ। गायिकाले बयान फेरेसँगै घटनाले कुन मोड लिन्छ भन्ने आम चासोको विषय बनेको छ। पल शाह छुट्छन् कि छुट्दैनन्? छुट्छन् भने कहिले छुट्छन्? नाबालिग गायिकालाई सजाय हुन्छ कि हुँदैन? दुर्गेश थापालाई के हुन्छ? नाबालिगलाई उकास्ने व्यक्तिहरू को को हुन्? जान्नको लागि हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकवृन्द, नाबालिग गायिकामाथि अभिनेता पल शाहले करनी गरेको घटनाका एकजना साँची भनिएका गायक दुर्गेश थापालाई जिल्ला अदालत तनहुँले बोलाएको छ। आइतबारदेखि पीडित गायिका जाहेरवाला, उनका बुबा र अन्य साथीहरूसँग जिल्ला अदालत तनहुँमा बकपत्र चलिरहेको छ। यस्तोमा पीडित भनिएकी नाबालिका गायिकाको पक्षमा उभिएका गायक थापालाई बकपत्रका लागि तनहुँ अदालतले बोलाएको हो। अदालतले बकपत्रका लागि बोलाएपछि दुर्गेश सोमबार तनहुँतिर लागेका छन्। उनी तनहुँ पुगेपछि साक्षीका रूपमा अदालतले बकपत्र लिने भएको छ। अभिनेता पल शाहले आफूमाथि करनी गरेको होइन भन्दै नाबालिग गायिकाले अदालतमा उल्टो बकपत्र होस्टाइल गरेपछि यो मुद्दामा अब के हुन्छ भनेर धेरैले प्रश्न उठाउन सुरु गरेका छन्। पीडितले जाहेरीमा भन्दा उल्टो बकपत्र गरेपछि अब पललाई उन्मुक्ति मिलेको जसरी सार्वजनिक चर्चा भइरहेको छ, तर जाहेरवाला साँची वा पीडितले उल्टो बकपत्र गर्दैमा कसुरदारले उन्मुक्ति पाउँदैनन्। अरू प्रमाणले करनी भएको पुष्टि भए पल दोषी नै हुने ठहर हुन्छ। अन्य प्रमाण भनेको जाहेरीको दरखास्त, पीडित र साँचीले प्रहरीमा गरेको कागज, पीडितको स्वास्थ्य परीक्षण, सार्वजनिक भएको अडियो रेकर्ड र अन्य साँचीका बयान हुन्। बरु मुद्दामा उल्टो बकपत्र गरेको पुष्टि भए पीडितलाई नै 3 महिना सजाय हुन सक्ने अवस्था मुलुकी आचार संहितामा छ। यो सजाय गर्ने कि नगर्ने भन्ने चाहिँ न्यायाधीशको विवेकमा भर पर्दछ। यता नाबालिग भनिएकी पीडित गायिकाले केही दिन अघि मात्रै तनहुँ अदालतमा आफ्नो बयान फेरेसँगै पलको विषयमा अनेकौं टीका टिप्पणी गरिँदै आएका विभिन्न सञ्चार माध्यमहरूमा जनाएका छन्। बयान फेरेको विषयमा कतिले पलले नै कारागारबाट पीडित भनिएकी नाबालिग गायिकालाई बिहेको प्रस्ताव पठाएको टिप्पणी गरेका छन् भने कतिले पलले आफ्नो पावरको दुरुपयोग गरे भन्दै पललाई अझै कारबाहीको माग समेत गरेको देखियो। यसै सन्दर्भमा सञ्चार माध्यममा घटनालाई अर्को ट्विट दिने गरी समाचारका विभिन्न शीर्षकहरू बनाएर पल शाहकी बहिनी रोशनी राज्यलक्ष्मी शाहलाई नै मुछेको पनि देखियो। नाबालिग भनिएकी पीडित गायिकाले बयान फेर्नुमा मुख्य कारण भने पलकी बहिनी रोशनी भएको सञ्चार माध्यममा समाचार सम्प्रेषण भएपछि बहिनी रोशनीले उक्त सबै समाचारको खण्डन गरेकी छिन्। उनले आफूले न पीडित भनिएकी गायिकालाई कुनै प्रकारको प्रलोभन दिएको न त समाचार लेख्नेले नै आफूलाई सोधेर समाचार लेखेको बताएकी छन्। पलकी बहिनी रोशनीको भनाइ अनुसार यस्ता खालका भ्रामक समाचार लेखेर अनुसन्धानको क्रममा रहेको हाम्रो मुद्दालाई कमजोर बनाउने र बिथोल्ने प्रयास भइरहेको भन्दै यस्तो नगर्न सम्पूर्ण सञ्चार माध्यमलाई आग्रह गरेकी छन्। उनले यस प्रकारको समाचारका रूपमा कुनै प्रकारको सत्यता नभएको र उनले यस प्रकारको समाचारमा कुनै पनि प्रकारको सत्यता नभएको भन्दै आफ्नो दाइ पलका फ्यानले विश्वास नगर्न पनि आग्रह गरेकी छन्। पीडित भनिएकी गायिकाले बयान फेरेपछि भने हिजो अभिनेता पल शाहको हातबाट हतकडी फुकिएको छ।